खुसी लाग्छ उहाँहरूले हाम्रो केमिस्ट्री मन पराएको देखेर। त्यो भनेको पनि हामीले जति आफूलाई देखायौँ, जति आफूलाई आफ्नो ट्यालेन्टहरू देखायौँ, त्यति मान्छेहरूले हामीलाई नोटिस गर्नुहुन्छ, त्यति हामीले काम पाउँछौँ। त्यही भएर हामीले गरेको। अब पछि के हुन्छ थाहा छैन, तर हामीले हाम्रो कला देखाएको त्यो चाहिँ।
तपाईँलाई जाडो मनपर्छ कि गर्मी हो? अलिक जस्तो झरीमा भिज्ने पनि हुन्छ नि, यहाँलाई चाहिँ विशेष गरी।
मलाई जाडोमा पनि सुटिङ हुँदाखेरि कस्तो जाडो हुन्छ, गर्मीमा पनि गर्मी भएर खलखल हुन्छ। मलाई मिडियम, मलाई यस्तो पानी परेको वेदर मनपर्छ।
टिकटक चाहिँ अहिले ब्यान छ नि त होइन, यसले चाहिँ कतिको असर गर्यो तपाईँको जिन्दगीमा?
हजुर,
तपाईँको जुन त्यसैबाट तपाईँको प्लेटफर्म एउटा चाहिँ जन्मेको थियो, त्यहीबाट उदाउनु भएको थियो होइन, यसले चाहिँ कतिको असर इफेक्ट के पार्यो?
मलाई नराम्रो चाहिँ लाग्यो होइन, तर अब केही सोचेरै बन्द गर्नुभएको होला होइन। तर म चलाइरहेको छु अहिले पनि, म गीत प्रमोसनहरू गरिरहेको छु, त्यो मिल्छ नि त के के गरेर, अनि अब गरिरहेको छु गर्न त, मलाई त्यस्तो फरक त केही परेन।
धेरै कलाकारहरू अहिले पछिल्लो समय चाहिँ विदेश जाने क्रम जारी छ क्या होइन, जो कतिजनाले अप्लाई गरिराख्नु भएको छ यहाँको जुन अवस्था देखेर होइन, तपाईँलाई चाहिँ के छ विदेश जाने विचार?
विदेश जाने अब मैले अप्लाईहरू चाहिँ गरेको छुइनँ, तर अब के के अब घुम्न सुम्न त गइहालिन्छ नि होइन।
त्यही त।
तपाईँकै समकक्षी कलाकारहरू हुनुहुन्छ नि, तपाईँलाई मनपर्ने कलाकार गायिकाहरूमा जस्तो एलिना, समीक्षा, अस्मिता, रचना, तपाईँलाई विशेष गरेर मनपर्ने कलाकार को हुन्छ? अलि धेरै चाहिँ कोसँग काम गर्नुभएको छ?
सिङ्गरमा मलाई एल्ना मनपर्छ, किनकि ऊ मेरो दिदी पनि हो होइन। अनि हामी अस्ति अस्ति सँगै पनि बस्थ्यौँ, अहिले त उसको बिहे भएर ऊ अस्ट्रेलियामा चाहिँ होइन। अनि रचना पनि मनपर्छ, हाम्रै गाउँठाउँको हो होइन। अनि प्लस सबैजना मनपर्छ, अरू समीक्षा, अस्मिता दिदी सबै मनपर्छ।
कतिको मिस गर्नुहुन्छ तपाईँले एल्नाजीलाई?
मिस गर्छु। साथी भनेको अब यति ट्रस्ट हुन्छ कि उनीहरूमा हाम्रो हरेक कुरा भन्न मन लाग्छ, उहाँहरूलाई भन्दा चाहिँ निर्धक्क भएर खुलेर भन्न सकिन्छ। ला यसले कतै गएर चुहाइहाल्छ कि बा भनिदिइहाल्छ कि भन्ने हुँदैन।
छ तपाईँको साथी त्यस्तो?
छ मेरो साथी छ मेरो दुबईमा चाहिँ इस्सु होइन, उहाँहरूलाई पनि म केही भन्दिनँ। अब उहाँहरूलाई आयो होला गीत, अब जस्तै हामी पूर्वको मान्छेहरू पश्चिमको भाषा बुझिँदैन, कहिलेकाहीँ भाषा नबुझेर पनि गरिन्छ, भरे पछि थाहा हुन्छ कि ए यसले त यसको मिनिङ त यो पो रहेछ, किनकि डाइरेक्ट कुराहरू त त्यहाँ आएको हुँदैन नि त, कहिलेकाहीँ भाषाको प्रब्लम हुन्छ, घरि के हुन्छ। अब त्यो म गलत कसैलाई भन्दिनँ, मलाई थाहा छैन,
भाइरल हुनकै लागि यो गर्नु ठिक हो या गलत हो?
खै मलाई यो विषयमा थाहा नै छैन। अब
हामीसँग हुनुहुन्छ डाइरेक्टर कृष्ण रुपाखेतीजी र स्मारिका ढकालजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ
तिज लगाइरहेको छ, अब तिजको गीतहरू सुटिङ धमाधम भइरहेको छ।
हो,
अब हाम्रो डाइरेक्टर साहबसँग सोध्न चाहेँ, यो कस्तो प्रकारको गीत हो होइन, तिजको भए पनि होइन, डान्सिङ यताउति होइन, सुरुमा तपाईँबाट जान्न चाहेँ।
हजुर हजुर, हो हो हो। यो एउटा डान्सिङ सङ हो, शिवजीसँग रिलेटेड छ, शिव भगवान्सँग छ। तिज हुन त तिज विशेष भनेको आफैमा शिव भगवान्सँगको एउटा शिव र पार्वतीको कथा भनौँ न, त्यो हिसाबको हो। अब हुन त नारी वेदनाको कुराहरू पनि यसमा जोडिया हुन्छन्। तर आजको गीत चाहिँ मैले दुईवटा गीत एकैचोटि गरेँ। एउटा चाहिँ अञ्जली अधिकारी बहिनीलाई लिएर हाम्रो विद्वान ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूको शब्द, रिमेश थापाजीको सङ्गीतमा, अनि हाम्रो गायिका बहिनी चाहिँ हाम्रो शान्ति सिजी परियारजीको गीत एउटा भर्खरै सिद्धियो।
शान्ति
अब अर्को गीत सुरु हुँदैछ। त्यो गीतको चाहिँ गीतकार हुनुहुन्छ हाम्रो गीता गिरीजी, उहाँ लन्डनमा बस्नुहुन्छ र यसको सङ्गीत चाहिँ भद्र ओलीजीले गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो स्मारिका बहिनीलाई लिएर गर्दैछु। योभन्दा अगाडि मैले स्मारिका बहिनीसँग यो पहिलो काम हो, तर पहिला इलाममा चाहिँ मेरो चारवटा प्रोजेक्ट मौसमको कारणले रोकिएका कारणले त्योभन्दा पहिलो गीत यो हुनु पुग्यो।
स्मारिकाजीलाई सोध्न चाहेँ, तिज तपाईँलाई के चाहिँ विशेष लाग्छ तिजको बारेमा?
तिजको बारेमा अब यही हो, काम धेरै आउँछ मलाई त होइन, तिजमा धेरै सुटिङहरू हुन्छ, अनि मलाई त त्यही विशेष लाग्छ, खुसी लाग्छ। काम भइरहेको छ, काम भएपछि दाम पनि भइरहेको छ, त्यही खुसी लाग्छ।
लभ सङमा पनि देखिरहनु भएको हुन्छ कहिलेकाहीँ त, लभ सङभन्दा बढी डान्सिङ गीतहरू तपाईँलाई चाहिँ आइदिइरहेको हुन्छ। लभ सङ अलि धेरै आइदियोस् भन्ने चाहना कतिको छ तपाईँलाई?
छैन, मलाई त सबै प्रकारको सङहरू आइदियोस् भन्ने हुन्छ। म लभ सङ भन्दा नि म स्याड सङ बढी गरिरहेको हुन्छु, तर डान्सिङभन्दा स्याड सङ अलिक सजिलो हुन्छ, किनकि खासै थाकिँदैन, त्यसमा इमोसनहरू देखिन्छ। अब यसमा चाहिँ डान्सहरू गर्नु परेकोले खुट्टाहरू दुख्छ, त्यही हो अलिअलि।
यो गीतमा चाहिँ मैले डाइरेक्टर साहबले सोध्न चाहेँ, स्मारिकाजी नै किन रोन्नु भयो?
यो के छ भने हामीले बजार हेर्छौँ कि बजार मतलब दर्शकले कस्तो कलाकार खोजिरहनु भएको छ भन्ने कुरो बुझेरै अहिले चाहिँ स्मारिका बहिनीको बजार राम्रो क्रेज छ, एकदम क्रेज छ, यङमा पनि छ, यङ सर्कलमा पनि छ, त्योभन्दा माथिको सर्कलमा पनि छ। को भन्दा स्मारिका हो, स्मारिका भन्ने एउटा क्रेज छ। हामीले त जसको पब्लिकमा क्रेज छ त्यही उहाँलाई ल्याउने हो। जो अब क्रेज नभएको ल्यायो भने अलिकति पैसा कम दिने हुन्थ्यो, हाम्रो पर्सनल्ली हामीलाई फाइदा हुन्थ्यो। तर हामीले क्रेज भएको मान्छेलाई ल्यायो भने पर्सनल्ली भन्दा पनि एउटा पब्लिकली पनि एउटा राम्रो होस् र जो प्रड्युसर हो उहाँलाई पनि राम्रो होस् भन्ने हिसाबले गीत पनि राम्रो होस् क्यारी गर्दैछ। यी बहिनीको फेरि राम्रो पक्ष के छ भने जुन गीतमा आफू खेलेको छ नि प्रमोसन एकदम धेरै गरिदिन्छ। अहिले कलाकारहरूलाई मैले जस्तो गरिमा शर्मा बहिनीलाई पनि धेरै भिडियोमा खेलाएँ होइन, उनको पनि राम्रो पक्ष के भन्दाखेरि व्यापक रूपमा भिडियोलाई प्रमोसन गरिदिने के, यिनीमा पनि त्यही गुण छ। अनि एक कारणले पनि मलाई जति भिडियो गरे पनि जसले प्रमोसन गरिदिन्छ उही कलाकारलाई लिउँ जस्तो लाग्छ, त्यस कारणले यिनलाई लिएको मैले।
प्रमोसन भन्नुभयो। अन्य झन् चलेका कलाकारहरू हुनुहुन्छ नि, यो अग्रज कलाकारहरू उहाँ एकदम होइन, चलेका कलाकारहरूले प्रमोसन नगरेको हुनाले चाहिँ
अब यसो छ, चलेको कलाकार कति कलाकारहरू धेरैसँग काम गर्छु मैले सायद नेपालमा नाम चर्चित व्यक्तित्वहरू सबैसँग काम गरिसकेको छु होइन। अब कतिको चाहिँ मैले होइन यसमा यो भिडियो गऱ्यो भने मैले भोलि नराम्रो भिडियो गरेँ भने पनि प्रमोसन गर्नुपर्छ, ऊ गर्नुपर्छ, म बाध्यता छु भन्ने किसिमको पनि कुराहरू गर्नुभयो। जस्तो मेरो अस्ति भर्खर 1 मिलियन क्रस भयो एउटा भिडियो, नाम नभन्नु कलाकार किन चित्त दुखाउनुहुन्छ, उहाँहरूले अलिकति प्रमोसन गरिदियो भने भिडियो धेरै राम्रो भएर जान्छ। मेकिङ सपोर्ट पनि हामी मेकिङको हिसाबले एकदम म रेटभन्दा कममा कहिले पनि काम गर्दिनँ र एउटा क्वालिटीको काम गर्छु भन्ने मलाई विश्वास छ।
यो सपोर्ट हुन्थ्यो।
पब्लिकले त मलाई मेरो बारेमा थाहा पनि हुनसक्छ अथवा थाहा पनि नहुनसक्छ। म चाहिँ अलिकति क्वालिटीलाई नै र क्वान्टिटीभन्दा क्वालिटीलाई विशेष ध्यान दिन्छु।
जस्तो स्मारिकाजी, कतिपय म्युजिक भिडियो खेलेर पारिश्रमिक नपाएको पनि धेरै गुनासाहरू आइरहेका हुन्छन्, यहाँले चाहिँ कतिको म्युजिक भिडियोबाट चाहिँ पाइराख्नु भएको छ पारिश्रमिक?
म त पाउँछु, मलाई त बेलुकै दिइहाल्नुहुन्छ, दिनु भएन भने पनि म त स्क्यानर पठाइहाल्छु। अनि उहाँहरूले नपठाउन्जेलसम्म म स्क्यानर 3-4 चोटि पठाइरहेको छु, अनि उहाँहरूले बाध्य भएर पनि मलाई दिनुहुन्छ। अहिलेसम्म त्यस्तो केस छैन।
त्यस्तो केस छैन, जे होस् अहिलेसम्म पाइरहनु भएको छ। तपाईँको बहिनीको पनि अब हुन्छ नि केसमा चाहिँ उहाँले पाइरहनु भएको छ त्यो दुवै।
उहाँको पनि मेरै बहिनी हो, ठ्याक्कै बानी उस्तै छ हाम्रो, त्यस्तै गर्छौँ हामी। किनकि हाम्रो कामको हो, त्यस्तै फोकटमा मागेको होइन नि त, हाम्रो कामको पारिश्रमिक कहिलेकाहीँ 1-2 दिन ढिलो हुनसक्छ, तर 1 महिना 2 महिना ढिलो भयो भने त हामीलाई पनि नराम्रो लाग्छ, किनकि हाम्रो पनि कमाइ खाने भाँडै यही त हो। अनि उहाँहरूले आफै बुझेर दिएको झन् राम्रो होइन, नत्र अब कुनै काम थाल्दाखेरि पहिला फाइनेन्सियल्ली पहिला सबै थोक रेडी बनाएर मात्रै काम गरेको राम्रो नि त। अब आधी उधी पैसा रेडी बनाएर अनि सबैजना यत्रो टिम हुन्छ, सबैजनाले काम गर्ने भनेकै पैसा आओस् भनेरै हुन्छ। अनि त्यो भनेको काम गरेपछि चाहिँ पैसा बेलुकै दिएको राम्रो, तर 1-2 दिनमा दिँदा पनि हुन्छ, तर 1-2 महिना 3-4 महिना कसै कसैलाई त 1 वर्ष भइसक्यो दिनुहुन्न। उहाँहरूले काम गरेको पनि देखिरहेको हुन्छ, र पनि जाबै हो भन्नाले अब उहाँहरूको लागि चाहिँ हाम्रो लागि त उयो हो, उहाँहरू भनेको धेरै भइरहेको हुन्छ, कामहरू देखिरहेको हुन्छ, अनि हाम्रो अलिकतिले उहाँहरूलाई कति पुग्ने हो र होइन, दिनु नि जस्तो लाग्छ।
जस्तो तपाईँको सन्दर्भमा कुरा गर्ने हो भने धेरै गीतहरूमा होइन डान्सिङ प्याटर्नहरू भयो, त्यो रोजेर तपाईँले हेर्नुहुन्छ कि होइन, अन्य के हेर्नुहुन्छ गीतको पक्ष? जस्तो तपाईँले चाहिँ मानक के रोज्ने सिलेक्ट गर्ने गीतलाई?
म त गर्छु, मलाई त भनेको अब डान्सिङ पनि डान्स अलिअलि आइहाल्छ म गर्छु, स्याड पनि अलिअलि रुन आइहाल्छ म गर्छु, लभ सङहरू पनि आइहाल्छ म गर्छु। प्रायः सबै प्याटर्नको गीतहरू यो चाहिँ सक्दिनँ होला भन्ने चाहिँ लाग्दैन, भनेको ट्राई गर्छु। अब एकदम खतरा छु भन्ने त लाग्दैन, तर सबैमा ट्राई गर्छु अनि सबै गीतहरू म प्रायः लिन्छु।
तपाईँलाई चाहिँ विशेष होइन रुन मनपर्छ कि नाच्न?
होइन, मनपर्छ भन्दा पनि सजिलो भन्नुपर्छ मलाई ढकने खिरहरू।
व्रत बस्नु भएको छ कि छैन?
एकचोटि बसेको छु, एकचोटि बसेको थिएँ,
हजुर, कस्तो हुँदो रहेछ त व्रत बस्दा अनि त्यो नाचिरहँदाखेरि?
नाचेर व्रत बसेको थिइनँ मैले त, घरमै बसेर व्रत बसेको थिएँ। भोक लागेको थियो अनि बेलुका भयो अनि खाएँ।
त्यो मोडलिङ इन्डस्ट्री तपाईँ यसमा आइसकेपछि मोडलिङ इन्डस्ट्री कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रै लागेर होला अहिलेसम्म गरिरहेको छु होइन।
विशेष यसको चाहिँ राम्रो पक्ष र यसको चाहिँ के नराम्रो पक्ष भन्नुपर्दा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब राम्रो पक्ष भनेको अब सबैजनाले चिन्नुहुन्छ, एउटा रेस्पेक्ट दिनुहुन्छ, अनि हामी कहीँ गयौँ भने पनि हाम्रो गीत त्यहाँ बज्दा आफूलाई एकदम प्राउड फिल हुन्छ, तैँले त यस्तो गर्दैछस् भनेर घर परिवार गाउँबाट त्यस्तो भन्नुहुन्छ, अनि त्यो भनेको एकदम गर्वको कुरा हो।
पछिल्लो समय तपाईँको जुन टिकटकमा देखिनु छ नि, तपाईँको जोडी चाहिँ एकदम चर्चामा छ क्या, एकदमै दुईजना बिहे गर्दै हुँदो भन्ने फ्यानहरूको पनि आग्रह छ, देखिरहेको हुन्छ कमेन्टहरूमा। यहाँलाई चाहिँ कस्तो लाग्छ, के चाहिँ सम्भावना छ?
खुसी लाग्छ उहाँहरूले हाम्रो केमिस्ट्री मन पराएको देखेर। त्यो भनेको पनि हामीले जति आफूलाई देखायौँ, जति आफूलाई आफ्नो ट्यालेन्टहरू देखायौँ, त्यति मान्छेहरूले हामीलाई नोटिस गर्नुहुन्छ, त्यति हामीले काम पाउँछौँ, त्यही भएर हामीले गरेको। अब पछि के हुन्छ थाहा छैन, तर हामीले हाम्रो कला देखाएको हो त्यो चाहिँ।
तपाईँलाई जाडो मनपर्छ कि गर्मी हो? अलिक जस्तो झरीमा भिज्ने पनि हुन्छ नि, यहाँलाई चाहिँ विशेष गरी।
मलाई जाडोमा पनि सुटिङ हुँदाखेरि कस्तो जाडो हुन्छ, गर्मीमा पनि गर्मी भएर खलखल हुन्छ। मलाई मिडियम, मलाई यस्तो पानी परेको वेदर मनपर्छ।
टिकटक चाहिँ अहिले ब्यान छ नि त होइन, यसले चाहिँ कतिको असर गर्यो तपाईँको जिन्दगीमा?
हजुर,
तपाईँको जुन त्यसैबाट तपाईँको प्लेटफर्म एउटा चाहिँ जन्मेको थियो, त्यहीबाट उदाउनु भएको थियो होइन, यसले चाहिँ कतिको असर इफेक्ट के पार्यो?
मलाई नराम्रो चाहिँ लाग्यो होइन, तर अब केही सोचेरै बन्द गर्नुभएको होला होइन। तर म चलाइरहेको छु, अहिले पनि म गीत प्रमोसनहरू गरिरहेको छु, त्यो मिल्छ नि त के के गरेर, अनि अब गरिरहेको छु गर्न त, मलाई त्यस्तो फरक त केही परेन।
धेरै कलाकारहरू अहिले पछिल्लो समय चाहिँ विदेश जाने क्रम जारी छ क्या होइन, जो कतिजनाले अप्लाई गरिराख्नु भएको छ यहाँको जुन अवस्था देखेर होइन, तपाईँलाई चाहिँ के छ विदेश जाने विचार?
विदेश जाने अब मैले अप्लाईहरू चाहिँ गरेको छुइनँ, तर अब के के अब घुम्न सुम्न त गइहालिन्छ नि होइन।
त्यही त।
तपाईँकै समकक्षी कलाकारहरू हुनुहुन्छ नि, तपाईँलाई मनपर्ने कलाकार गायिकाहरूमा जस्तो एलिना, समीक्षा, अस्मिता, रचना, तपाईँलाई विशेष गरेर मनपर्ने कलाकार को हुन्छ? अलि धेरै चाहिँ कोसँग काम गर्नुभएको छ, कोसँग काम
सिङ्गरमा मलाई एल्ना मनपर्छ, किनकि ऊ मेरो दिदी पनि हो होइन। अनि हामी अस्ति अस्ति सँगै पनि बस्थ्यौँ, अहिले त उसको बिहे भएर ऊ अस्ट्रेलियामा चाहिँ होइन। अनि रचना पनि मनपर्छ, हाम्रै गाउँठाउँको हो होइन। अनि प्लस सबैजना मनपर्छ, अरू समीक्षा, अस्मिता दिदी सबै मनपर्छ।
कतिको मिस गर्नुहुन्छ तपाईँले एल्नाजीलाई?
मिस गर्छु, किन नगर्नु अब।
सँगै पनि बस्नुभयो तपाईँहरू एउटा।
हजुर,
जीवन के रहेछ जस्तो लाग्छ? हाम्रो कार्यक्रमको अन्त्यमा आउँछ, जीवन के रहेछ जस्तो लाग्छ अहिलेसम्म आइपुग्दा, यो भोगिरहँदा यत्रो लाइफको?
भोगाइ नै हो जीवन, भोग्दै जाने हो, जीवन चलिरहन्छ, गो विथ the flow.
Okay
साथी भनेको चाहिँ
साथी भनेको अब साथी हो नि, साथी भनेको साथी हो।
ओके, हामी कार्यक्रम
साथी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको?
उहाँ सोध्नु न, उहाँले अझै मभन्दा धेरै भोग्नु भएको छ साथीको बारेमा।
नै तपाईँको नजरमा चाहिँ म उहाँलाई
तपाईँको विचारमा
साथी कस्तो खालको साथी? बेस्ट फ्रेन्डवाला साथी, मिल्ने साथी भनेको त साथी भनेको अब यति ट्रस्ट हुन्छ कि उनीहरूमा हाम्रो हरेक कुरा भन्न मन लाग्छ, उहाँहरूलाई भन्दा चाहिँ निर्धक्क भएर खुलेर भन्न सकिन्छ।
बेस्ट फ्रेन्ड मिल्ने साथी
ला यसले कतै गएर चुहाइहाल्छ कि बा भनिदिइहाल्छ कि भन्ने हुँदैन।
छ तपाईँको साथी त्यस्तो?
छ मेरो साथी छ मेरो दुबईमा चाहिँ इसु।
कस्तो जीवनसाथीको अपेक्षा गर्नुहुन्छ अबको चाहिँ
अपेक्षा केही गर्दिनँ म, मलाई थाहा नै छैन, म पछि भन्छु, थाहा छैन मलाई, अपेक्षा गरेको छुइनँ।
पछि भन्नु? ओके, यो कार्यक्रम अन्त्यमा छ, कहिले यो रिलिज हुन्छ यो गीत?
यो गीत चाहिँ छिटै नै, जस्तो योभन्दा अगाडिको अञ्जली बहिनीलाई लिएर गरेको चाहिँ सोमबार रिलिज गर्दैछु, रुद्रनाथ युट्युब च्यानल मार्फत आउँदैछ।
हजुर
अनि यो चाहिँ अब त्यही हप्ता रिलिज गर्छु, डेट चाहिँ फिक्स गरिसकेको छैन।
हजुर,
भिडियो राम्रै बन्छ, खुसी लागेको छ। उहाँ बहिनीको र त्यो एउटा भाइको जोडीलाई नै राख्न खोजेको थिएँ यहाँ, अब त्यो तिजको गीत भएर मिलेन। आगामी भिडियोहरूमा चाहिँ जस्तो मेरो इलामको प्रोजेक्टमा पनि दुईजना जोडी नै हो र आगामी प्रोजेक्टमा पनि त्यो जोडी, त्यो केमिस्ट्री एकदम मनपर्छ, त्यो भाइ एकदम साह्रै मनपर्छ। अब बहिनी यो छन्, त्यो बहिनीको एक्टिङ देखेर सबैले त्यही एकदम मन पराएको छन्। मलाई लाग्छ यो भाइ बहिनीको चाहिँ राम्रो हुन्छ कलाकारिता यात्रा।
ए उहाँसँग खेलाउन चाहनुहुन्छ तपाईँ? जस अब अहिले अनुबन्ध भइसक्यो यहीँबाट।
भइसक्यो, चारवटा भिडियो मैले लक गरिसकेँ।
होइन, हाम्रो छ यो गीतभन्दा अगाडि नै हाम्रो फिक्स भइसकेको थियो, वेदरले गर्दा हामी जान पाएनौँ, हाम्रो छ है।
छ।
जस्तो कतिपय त डाइरेक्टरले ह्यारेसमेन्ट गर्छन् यताउति हुन्छ इन्डस्ट्रीमा भन्ने छ, त्यस्तो तपाईँलाई कहीँ लागु भयो कि भएन?
भएन, मेरो त सबैजना आदरणीय दाईहरू हुनुहुन्छ, सबैजनाले बहिनी भन्नुहुन्छ, मलाई त एकदम माया गर्नुहुन्छ। मलाई त कहिले फिल भएन, सायद मैले जीहरू केही लगाएर नलगाएर हो।
जस्तो म्युजिक भिडियोमा नि अहिले क्रम अलि रोकिरहेको छ, कम भइरहेको छ गीत भिडियोहरू बन्ने, यसले चाहिँ कतिको घाटा हुँदो रहेछ, किन चाहिँ कम भयो जस्तो लाग्छ तपाईँलाई?
अब यसो भयो क्या, यो अलिक बढी व्यावसायिकतातिर पनि भएको थियो होइन, मान्छे आर्थिक स्थितिले अलिक कमजोर पनि हो र गीतकार मात्रै बढी यसमा चाहिँ बढी पीडित भइरहेको जस्तो पाइयो। त्यसले गर्दाखेरि हो अहिले झन् बिचमा 80% डाउन थियो, अहिले 60%मा डाउन छ म्युजिक भिडियो। अब मैले चाहिँ कामै गरिरहेको छु होइन, मेरो एउटा काम गर्ने तरिका पनि फरक छ। म त्यो बजेट भनेर धेरै बजेट नहेर्नु, रिजनेबल प्राइसमा काम गरौँ, सबैलाई बचाउँ, कलाकार पनि बचाउँ, जिरो हुनुभन्दा केही हुनु राम्रो भन्ने हिसाबले लागेको छु।
जस्तो स्मारिकाजीमा चाहिँ तपाईँले के पाउनुभयो त्यस्तो, जस्तो ए सरी स्मारिकाजीमा चाहिँ के पाउनुभयो त्यस्तो प्लस पोइन्ट होइन एडभर्टाइज बाहेक है?
म स्मारिका हो।
अनि कलाकारिता क्षमता हेर्छौँ क्या, डाइरेक्टरले हेर्ने, डाइरेक्टरको आँखा भनेको उसको क्षमता हेर्ने हो कि उसले कतिसम्म एउटा चाहिँ त्यो गर्न सक्छ भन्ने किसिमको कुरा हो। उनीहरूले आफ्नो एक्टिङमा हामीले दिएको कथामा उनीहरू डुब्न सक्यो भने त्यो नै सफल हो, त्यो नै सफलता हो। किनभने कला भनेको हामीले फिल, हामी डाइरेक्टर भने भावनामा खेल्छौँ कि त्यो भावना हामीले खेलेको भावना चाहिँ कलाकारले निभाइदियो भने त्यो सफलता हो कि।
जस्तो मैले एउटा सोध्न चाहेँ होइन तपाईँलाई, अहिले चाहिँ लोकगीतमा पनि अब छाडा डान्स गर्ने प्रविधि छ नि त, डाइरेक्टरले नै नगरिकन त सायद मोडलहरूले गर्नुहुन्न होला, आखिर यो चाहिँ किन बेसी भइरहेछ?
त्यो गलत हो। भाइरल हुने न्युमा यस्ता किसिमको कुराहरू भएको, यसको विपक्षमा छु म। किनभने यो कला संस्कृति भनेको हाम्रो धर्म हो। हाम्रो धर्म संस्कृति कला संस्कृति जोगियो भने मात्रै हामी कला क्षेत्र जोग्छौँ। त्यस कारणले धर्म संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले लाग्छु। क्लोज गरेँ।
तपाईँलाई चाहिँ यस विषयमा के भन्नुहुन्छ?
ढिला भयो, ढिला भयो।
खै मलाई त केही थाहा छैन, मलाई यस्तो खालको गीत आएको पनि छैन, सायद म बुझ्दिनँ पनि होला। खै
अब होइन, लोकगीतमा लोकगीत होस् या आधुनिक गीत होइन, अब हेर्ने फ्यामिलीसँग बसेर हेर्न नलायक खालको पनि त कुनै गीतहरू पनि छन् होइन। अस्ति भर्खर पनि एउटा गीत आयो होइन, त्यस्तो खालको डान्स गर्ने उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई पनि म केही भन्दिनँ। अब उहाँहरूलाई आयो होला गीत। अब जस्तै हामी पूर्वको मान्छेहरू पश्चिमको भाषा बुझिँदैन, कहिलेकाहीँ भाषा नबुझेर पनि गरिन्छ भरे पछि थाहा हुन्छ कि ए यसले त यसको मिनिङ त यो पो रहेछ, किनकि डाइरेक्ट कुराहरू त त्यहाँ आएको हुँदैन नि त, कहिलेकाहीँ भाषाको प्रब्लम हुन्छ, घरि के हुन्छ। अब त्यो म गलत कसैलाई भन्दिनँ, मलाई थाहा छैन।
भाइरल हुनकै लागि यो गर्नु ठिक हो या गलत हो?
खै मलाई यो विषयमा थाहा नै छैन, अब मलाई के थाहा।
हस्, समय दिनुभयो यहाँलाई धेरै।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
Photo खिचौँ।
Photo photo photo.